आजका प्यानलिस्ट त्रिवीका पूर्व अनुरोध गर्दछु। त्यसै गरी प्यानलिस्ट का पूर्व उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालज्यूलाई विशिष्ट अतिथि। हार्दिक धन्यवाद प्रमुख अतिथिज्यू। उपस्थित सम्पूर्ण क्याम्पस प्रमुखज्यूहरू, सञ्चालक समितिका अध्यक्ष, अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। संघका पूर्व अध्यक्ष, पोखरा विश्वविद्यालयका पूर्व भोलानाथ ओझा, म नाम वाचन गर्दछु। कोशी प्रदेशका अध्यक्ष श्री समितिका सम्पूर्ण सदस्यहरू, पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपालका पदाधिकारी तथा सदस्यज्यूहरूलाई।
महासचिवज्यू, आज हामी नेपालको हायर एजुकेसनलाई अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दै अगाडि बढेको संस्था पब्लिक क्याम्पसहरूको प्रथम विधान अधिवेशन गर्दैछौँ। यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न विषयमा हामीलाई यहाँ निर्देशन गर्न, सुझाव सल्लाह दिन उपस्थित हुनुहुने सम्पूर्ण प्राज्ञ डाक्टर साहबहरू र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण तहका अतिथि र सहभागी सबै मित्रहरूमा नेपाल पब्लिक क्याम्पस सङ्घ केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो त्रिभुवन विश्वविद्यालयले आज हाम्रो हायर एजुकेसनमा यो पब्लिक क्याम्पस सङ्घहरूलाई एउटा सम्बन्धन दिएको छ। यसको एउटा कथा छ। 28 सालसम्म खुलेका क्याम्पसहरू जसले चाहिँ देशका एकदमै समाजसेवीहरूले योगदान गरेर क्याम्पसहरू खोलिदिनु भयो। 28 सालसम्म चाहिँ त्यो न्याय शिक्षा लागू हुनुभन्दा अगाडिका क्याम्पसहरूलाई आङ्गिक बनाएर क्याम्पस खोल्न बन्द गरियो। 37 सालमा प्राध्यापकहरूले 7जना प्राध्यापकहरूले सही गरिसकेपछि क्याम्पस खोल्ने प्रचलन सुरु भयो। त्यसको यो द्वारा यी अगाडि सरहरू हुनुहुन्छ। त्यसपछि 41 सालमा निश्चित धरौटी 3 लाख रुपियाँ धरौटी राखेर क्याम्पस सञ्चालन हुँदै गए। यो क्याम्पस आज हाम्रो देशमा 550-600 जति क्याम्पसहरू छन्। यसमा हाम्रो भनाइ माग के छ भने यहाँ अलिकति यो मैले दोहोऱ्याइरहनु परेको चाहिँ अहिलेको कन्टेक्स्टमा अब नयाँ सरकार बनेको छ, त्यसका प्रतिनिधि साथीहरू पनि यहाँ आउनुभएकोले थोरै मैले एक्जिस्टिङ अलिकति कुरा राख्न खोजेको। अब यी क्याम्पसहरूलाई व्यवस्थापन गर्ने समुदायका हरेक व्यक्तित्वहरू सबै मिलेर हामी आएका छौँ र 550 भन्दा बढी क्याम्पसहरू हाम्रो देशमा छन्। आज त्यसको आज हामीले प्रथम विधान अधिवेशन गरिरहेका छौँ। यसको स्थापना 47 सालमा भएको भए पनि 51मा यो चाहिँ हामीले विधान दर्ता गरेको, तर हामीले विभिन्न बेला बेलामा यसको परिमार्जन गर्नुपर्ने हुनाले आज यो विधान अधिवेशन प्लस हाम्रो अहिलेको कन्टेस्टको बारेमा हामी काम गर्न, केही कुराहरू बताउन र केही कुराहरू चाहिँ क्याम्पसहरूलाई सहभागी गरेर छलफल गर्न गइरहेका छौँ। यो सन्दर्भमा यहाँ प्राज्ञ मित्रहरू धेरै हुनुहुन्छ, मैले धेरै हिसाबले बुझाइरहन चाहन्न। यो पब्लिक क्याम्पसमा आबद्ध विद्यार्थी जो न्यून पैसाले चाहिँ पढ्न पाउँछ, जो प्राध्यापक कर्मचारीहरू छन् एक खालको उसै स्तर निर्धारण छैन, त्यत्तिकै उहाँहरू चाहिँ सहभागी भइरहनु भएको छ। र हामी समाजमा रहेका हरेक व्यक्तित्वहरूले कुनै पार्टी नबनिकन यी संस्थाहरू यो वैचारिक सङ्गठन क्षेत्र नभएर चाहिँ यो चाहिँ एउटा प्राज्ञिक सेक्टरको रूपमा अगाडि बढाइरहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
आज हामी सामुदायिक क्याम्पसहरू मैले विनम्रतापूर्वक अनुरोध गर्नुपर्दाखेरि हामीलाई चाहिन्छ कि चाहिँदैन भन्ने विद्वत वर्गहरूबाट आइदियो भने त्यो सजिलो हुन्थ्यो। सामुदायिक क्याम्पस यो देशको निड हो कि होइन? 76 जिल्लामा त्रिभुवन विश्वविद्यालयलाई पुर्याउने काम यही चाहिँ सामुदायिक क्याम्पसले गरेको छ। होइन भने त्रिभुवन विश्वविद्यालय जम्मा 18वटा जिल्लामा सीमित हुने अवस्था हो। त्यसैले एक्सेसको दृष्टिकोणले सामुदायिक क्याम्पस हामीलाई चाहिन्छ कि चाहिँदैन? देशमा उच्च शिक्षाको यदि अवसर दिने हो भने सामुदायिक क्याम्पसको औचित्य हो कि होइन? त्यो पहिला त त्यही कुरा गर्नु पर्यो। सामुदायिक हाम्रो विद्या सर विद्वान आउनु भएको छ, उहाँले भोलि त्यसैमा अलिक बढी डिबेट गर्नुहुन्छ। सामुदायिक क्याम्पस हो कि कलेज हो? मैले धेरै सरहरूको कार्यपत्र पनि राखिदिएको छु पहिलो कुरा। त्यसैले यो के हो त्यो नीतिगत पनि विभेद हामी गरौँला। हाम्रो कुनै एकल एजेन्डा विशेष फोकस भनेको शिक्षकहरूको कर्मचारीहरूको स्तर निर्धारणमा हो। विश्वविद्यालयसँग हामी पैसा मागेका छैन, त्रिभुवन विश्वविद्यालयलाई पैसा लियो भनेको छैन। विश्वविद्यालय अनुदान आयोगलाई जम्मै पैसा हामीलाई दिनुपर्छ त्यो पनि भनेको छैनौँ। हामीलाई विश्वविद्यालय अनुदान आयोगले सञ्चालन कस्टको जम्मा 4 देखि 6% रकम दिन्छ यो सामुदायिक क्याम्पसहरूलाई। बाँकी 94% पैसा त हामी हाम्रा क्याम्पसहरूलाई आफै जुटाउँछौँ हामी। त्यो दृष्टिकोणले हामी भार होइनौँ। एउटा विश्वविद्यालय यस्तो छ, नाम नखोलौँ, अहिले फेरि अप्ठ्यारो हुन्छ, धेरै विद्वान मित्रहरूलाई थाहा छ, 1 करोड रुपियाँ खर्च एक विद्यार्थीमा। यही नेपालकै देवराज सरले अहिले भन्नुहोला, उहाँले इमान्दार भएर बोल्नुहुन्छ भने जम्मै कुरा आज खोल्नुहुन्छ। उहाँले 1 करोड रुपियाँ खर्च हुन्छ। त्यस्तो विश्वविद्यालय चाहिन्छ चाहिँदैन? नेसम्बीमा 3.5 लाख रुपियाँ चाहिन्छ, बुद्ध विश्वविद्यालयमा 4.5 लाख रुपियाँ चाहिन्छ एक विद्यार्थी पढाउँदाखेरि। काठमाडौँ युनिभर्सिटीमा पनि 47-50 हजार रुपियाँ कति चाहिन्छ। त्रिभुवन विश्वविद्यालय अलिकति गरिब हो, त्यहाँ 47,47,000 रुपियाँ त्यहाँ पनि चाहिन्छ। तर हाम्रो दुर्भाग्य हेर्नुहोस् त, सामुदायिक क्याम्पसमा जम्मा 3400-3500 रुपियाँ राज्यको खर्च छ क्या। कत्रो ठुलो विभेद। हामी 2.5 लाख विद्यार्थी पढाउँछौँ र त्रिभुवन विश्वविद्यालय गर्वका साथ घोषणा गर्छ यो त हामी 78% पढाउँछौँ। छातीमा हात राखेर भन्नुहोस् त, सामुदायिक क्याम्पस र निजी क्याम्पसको तपाईँको विद्यार्थी हटाइदियो भने तपाईँ कति कति विद्यार्थी पढाउनुहुन्छ? त्यसैले हाम्रा विद्यार्थी जोड्ने, हाम्रा शिक्षक नजोड्ने, हाम्रा कर्मचारी नजोड्ने, यस्तो पनि अन्याय हुन्छ। संसारको कुन देशको एजुकेसन सिस्टममा शिक्षकको वर्गीकरण छैन, स्तर निर्धारण छैन? यो देशमा हामीले गणतन्त्रको अनुभूति गर्न पाएनौँ। अहिले पनि सामुदायिक क्याम्पसलाई गणतन्त्र आएको छैन। यो भन्दाखेरि धेरै मान्छेलाई अप्ठ्यारो हुनसक्छ, तर हामी गर्वका साथ भन्छौँ, हामीलाई हाम्रा शिक्षकहरू 17 वर्षदेखि सामुदायिक क्याम्पसमा काम गर्ने शिक्षकले पैसा पाएको छैन। मैले नाम भनिनँ, तैपनि गर्वका साथ काम गरिरहेछ। यो सेवा हो कि के हो? अनि कर हामीमाथि लगाउँछ, ट्याक्स हामीमाथि लगाउँछ। हामीलाई ट्याक्स विघटन भयो भने त्रिभुवन विश्वविद्यालयको सम्पत्ति हो। अहिले हाम्रो केदारभक्त माथेमा सरले भन्दै हुनुहुन्थ्यो, अरू अरू विश्वविद्यालय पनि छ क्या हो भनेको मैले भने हो सर, 7वटा संस्कृतको छ, 11वटा पूर्वाञ्चलको छ, बाँकी जम्मै त्रिभुवन विश्वविद्यालयको छ। अनि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू अहिले बडा बडा गाह्रो विषय हो। गर्भमा बच्चा छटपटाइरहेको अवस्थामा जे छ विश्वविद्यालयको अवस्था त्यही हो। निमित्तबाट हामी सञ्चालित छौँ, विश्वविद्यालयको कुनै काम हुँदैन। 3 वर्षदेखि हामी आन्दोलन गऱ्यौँ, हामीलाई कार्यक्रम दे भनेर। हामीलाई प्राइभेटसँग दाँज्न मिल्छ? प्राइभेटको एउटा क्याम्पसमा 4वटा ढोका हुन्छ, एउटाबाट छिरियो पूर्वाञ्चल विश्वविद्यालय, एउटाबाट निस्कियो काठमाडौँ विश्वविद्यालय, एउटाबाट गयो त्रिभुवन विश्वविद्यालय, अहिले त राजर्षि विश्वविद्यालय पनि आइरहेछ। हामीले यो विद्वत वर्गले, मैले युजिसीको तत्कालीन अध्यक्ष देवराज सरलाई पटक पटक भने, जसको आफ्नो कुनै प्रोग्राम छैन त्यसले देशभरि प्रोग्राम बाँड्न हुने कि नहुने? जहाँ एकजना लर्ड छैन त्यहाँ ल प्रोग्राम बाँट्यो राजर्षि जनक विश्वविद्यालयले। आज भिसीको प्रतिस्पर्धामा हुनुहुन्छ। जहाँ साइन्स छैन त्यहाँ बिएससी सिएसआइटी प्रोग्राम बाँट्यो, जहाँ ल्याब छैन, जहाँ चाहिँ तपाईँको के भन्छ भने एउटा क्याम्प एउटा जिल्लामा 8वटा ठाउँमा बिबिएको प्रोग्राम बाँट्यो। यो सबै विश्वविद्यालय एफिलिएटेड विश्वविद्यालय नै हो त। राज्य सोच्ने कि नसोच्ने, गम्भीर हुने कि नहुने, यो छाडा सम्बन्धन कहिलेसम्म बाँट्ने? अनि हामीलाई चाहिँ प्राइभेट देखाउने, अनि हामीलाई चाहिँ तपाईँको के भन्छ भने विभिन्न कारणले रोक्ने। दुर्भाग्यको साथ भन्नुपर्छ, अहिले डिन सर हुनुहुन्न, हाम्रा आदरणीय रजिस्ट्रार सर पनि हुनुहुन्छ उहाँ। अहिले हिजो पनि मसँग परीक्षामा कुरा गर्दाखेरि मैले उहाँलाई भनेको थिएँ, तपाईँ किन यत्रो ढिलो गर्नु, देशभरिको साथीहरू तपाईँलाई विश्वविद्यालय घेर्न आउँछ। मैले त एउटा निवेदन गरेको थिएँ, यो त तपाईँको यो त ट्रेलर मात्रै हो, यो पुरा चाहिँ फिल्म त हेर्नै बाँकी छ अहिले। हामीले एउटा निवेदन गरेका थियौँ, इच्छुक क्याम्पसहरू आउनुहोला, यो त विश्वविद्यालयको समर्थित एउटा गोष्ठी हो। यो हाम्रा 600 क्याम्पस आयो भने के हुन्छ, कहाँ भाग्छन् यिनीहरू? त्यसैले गुड गभर्नेन्स दिने कि नदिने? नेपाल सरकारको पहिलो के हो भने गुड गभर्नेन्स हो। विश्वविद्यालयमा गुड गभर्नेन्स छ त? एउटा कामको लागि कति दिन हामीले त्यहाँ चाहिँ धाउनुपर्छ हेर्नुहोस् त। हाम्रा क्याम्पसको विधान फालिया छ, विधानमा मतलब छैन, शिक्षकको मात्रै होइन, सबै क्याम्पससिप आउँदाखेरि पनि पीडित हुनु परेको छ क्या। यो विभेद कहिलेसम्म, कति दिन होइन, चाहिँदैन भने बन्द गरौँ, हामी साँचो बुझाउन तयार छौँ। होइन भने हाम्रा बारेमा यहाँहरूले नीति निर्माताजीहरूले, आदरणीय केदारभक्त माथेमा जो म विश्वविद्यालयमा पढ्दाखेरि मैले उहाँको कोठामा एक दुईचोटि तालचा पनि लगाएको थिएँ, त्यतिखेर हामी पनि जेन्जी जेन्जी जस्तै थियौँ। उहाँ भाइस चान्सलर हुनुहुन्थ्यो, हामी जान्थ्यौँ, तर उहाँले बडा मजाले कन्भिन्स गर्नुहुन्थ्यो हामीलाई। उहाँको एउटा ठुलो कुरा के थियो भने बोलाउनुहुन्थ्यो एक्लैमा, कन्भिन्स गर्नुहुन्थ्यो। क्याफेटेरिया बन्द गर्दा हामी विरोध गरेका थियौँ, उहाँले हामीले सम्झाउनु भयो, हामी सम्झियौँ, जहाँ जहाँ आवश्यकता पर्छ हामीले सम्झेकै छौँ। त अस्ति चाहिँ परीक्षा बन्द गर्छु त्यो प्रोग्राम नदिने भन्ने डरले खोल्यो के? यी दीपक सर यहीँ हुनुहुन्छ, बेचारा दीपक सरले गर्न खोजेकै हो। आदरणीय प्राध्यापक डाक्टर दीपक अर्यालको पालामा अलिकति गर्न खोजेको हो। उहाँले तिनवटा कुरा खोलिदिनु भयो, अहिले पुरा भएको छैन। विषय थप कार्यक्रम उहाँले नै खोलेको हो। पछिल्लो समयमा आएर उहाँले शिक्षक स्तर निर्धारणको पनि एजेन्डा हाम्रो दीपक सरकै पालामा अगाडि बढाएको हो। हाम्रा क्याम्पससँग थुत्ने पैसा झिक्ने देवराज सरले भन्नुपर्छ, जति पैसा हामीले युजिसीबाट पाएछौँ त्योभन्दा बढी पैसा हामी त्रिभुवन विश्वविद्यालयले बुझाएका छौँ। विभिन्न नाममा 38 प्रकारको शुल्क लिन्छ हामीसँग। तपाईँले हेर्नु भएको छ, 38 प्रकारको शुल्क एउटा सामुदायिक क्याम्पसले बुझाउँछ। सोच्नुहोस् त, ती गाउँघरका क्याम्पसहरू के गरिबका जनतालाई पढ्नै नदिने हो त? गरिबको जनताको कुनै अधिकार यो देशको नागरिक होइन। अनि विद्यार्थी भाग्यो भाग्यो भनेर हल्ला गरिराख्ने, हामी जहिले पनि विद्यार्थी भाग्यो भनेर मात्रै कराइराख्ने, काम केही गर्नु नपर्ने। त्यसैले गर्दाखेरि हामी पीडित वर्गका प्रतिनिधि हौँ। यो हाम्रो पीडा बोलेको छ, यसमा कसैलाई कुनै आक्षेप लगाउन पनि खोजेको छैन। विश्वविद्यालय सचेत हुनुहोस् है, विश्वविद्यालय गम्भीर हुनुहोस् है। विश्वविद्यालय यो तालले चल्दैन। विश्वविद्यालयको भिसीले 64वटा क्याम्पसको मात्रै भिसी बन्ने हो भने त्यसको काम छैन। तपाईँ 1050 कोटाको भिसी बन्ने कि नबन्ने, 1050को डिन बन्ने कि नबन्ने, 1050 क्याम्पसको चाहिँ तपाईँको के अरे रजिस्ट्रार रेक्टर बन्ने कि नबन्ने, कन्ट्रोलर सर पनि हुनुहुन्छ, हाम्रा कन्ट्रोलर सर पनि हुनुहुन्छ। देशको भूगोलमा सञ्चालित क्याम्पसहरू छन्, दुःख पाएका छन्, इन्डियाबाट गएर परीक्षा दिनुपर्ने अवस्था छ, लड्दा लड्दै परेसान छु। अनि के इन्डियाबाट हाम्रा विद्यार्थी इन्डियाबाट गएर अनि देशमा परीक्षा दिन पाउने हो? त्यसले गर्दा सुध्रिने कि नसुध्रिने, सुध्रिने हो कि सिद्धिने हो, अबको एजेन्डा त्यो हो। त्यसैले आदरणीय महानुभावहरू, मैले तपाईँलाई गाली गर्न बोलाएको होइन, मैले त्यो अभिव्यक्ति मात्रै, म आफ्नो आफ्नो कुरा मैले यसलाई प्रेमपूर्वक ग्रहण गरिदिनुहोस्, यसलाई राम्रो तरिकाले बुझिदिनु भयो भने राम्रै कुरा भयो। देशका जनताहरूको यो बच्चा बालबच्चाले उच्च शिक्षा पाउने अवस्था छैन। अहिले हेर्नुहोस् त, सबैले खोल्यो, आदरणीय व्यक्तित्वहरूलाई थाहा छ कि छैन? हेर्नुहोस् त, कति कति बदमासी गर्दो रहेछ विश्वविद्यालयले। लको प्रोग्राम खोल्यो, लको प्रोग्राम फिर्ता लियो फेरि, अनि बिचैमा के अरे आफ्ना 20-25वटा क्याम्पसलाई चाहिँ तपाईँको बाँट्यो। त्रिभुवन विश्वविद्यालयको क्याम्पस यो गभर्मेन्ट यो अबले सोच्नुपर्ने त्रिभुवन विश्वविद्यालय पब्लिक युनिभर्सिटी हो कि होइन, यो जनताको विश्वविद्यालय हो कि होइन? सबै के अरे त्रिभुवन विश्वविद्यालयको 64वटा क्याम्पसमा प्राइभेट प्रोग्राम छ, यो यहाँलाई थाहा छै छैन। हामीभन्दा बढी चर्को फी लिन्छ। अनि कसरी भयो? अनि युजिसीले उसैलाई माया गर्नुपर्ने, झोलाको झोला पैसा, बोराका बोरा पैसा चाहिँ दिनुपर्ने, मरेको मान्छेको नाममा पनि त्रिभुवन विश्वविद्यालयले पैसा माग्नुपर्ने, यो कहिलेसम्म, यो अन्याय कहिलेसम्म ठेक्ने हो? हाम्रा क्याम्पस गयो भने 7 लाख रुपियाँ दिएछ, कत्रो ठुलो कुरा गरिदिया जस्तो गरिरहेको छ क्या। एउटा क्याम्पसलाई 7 लाख रुपियाँ दिँदाखेरि पनि अप्ठ्यारो हुने। त्यसैले गर्दाखेरि कसले बोल्ने, बोल्नै पर्ने बेला हो। त्यसैले यो मेरो व्यक्तिगत आवाज होइन, यो सबै समग्र सामुदायिक क्याम्पसको आवाज हो। यसलाई यसै रूपमा बुझिदिनु होला। हेर्नुहोस् त, अहिले मैले जोड्दै थिएँ, कानुनले फिर्ता लियो, म्यानेजमेन्टले फिर्ता लिन प्रयास गर्दैछ क्या, हिम्मत गर्न सकेका छैन, फिर्ता लिन प्रयास गर्दैछ। जहिले भेट्यो भोलि गर्छु भन्छ क्या। कसले रोक्यो? पैसा लियो, सम्बन्ध के अगाडि बढाउँदैन, पैसा लियो, फिजिबिलिटी अगाडि बढाउँदैन। यो दुर्गा प्रसाई किन भयो होला देशमा? उसको मेडिकलको के अरे सम्बन्धन दिएन। हाम्रा क्याम्पस जम्मै दुर्गा प्रसाई बन्दैछ। हाम्रा क्याम्पसमा 33 लाख रुपियाँ हामी ल्याबमा खर्च गरेका छौँ, 40 लाख रुपियाँको ल्याब बनाएका छौँ। त्यो कम्प्युटरको आयु कति दिन हुने हो? 2 वर्षपछि, 2 महिनापछि फेरि त्यो कम्प्युटर जम्मै बिग्रिन्छ। अनि त्यो यो कम्प्युटर पुरानो भयो, नयाँ फेरि अहिले 14th generation मागेको छ, अब 22 जेनेरेसनको कम्प्युटर ल्या भनेर भन्छ क्या। यही हो त सिस्टम, यस्तै गर्ने हो, यसै गरी विश्वविद्यालय चलाउने हो। त्यसले सोध्ने कि नसोध्ने? मैले के भने हाम्रा निमित्त उपकुलपतिजीले अथवा निमित्त रेक्टरजीले, निमित्त रजिस्ट्रारजीले तपाईँले धेरै नीतिगत कुराहरूको छुट छैन होला, भएको काम गर्न त कसले रोकेको छ र? यो 2 वर्षदेखि सम्बन्धनको पैसा लिएर चाहिँ कार्यक्रम अगाडि नबढाउँदाखेरि गुड गभर्मेन्स हो कि ब्याड गभर्मेन्स हो यो? त्यसले गर्दाखेरि आदरणीय व्यक्तित्वहरू, मैले धेरै बोल्दाखेरि मैले एक्लै बोले जस्तो हुन्छु। मैले प्लेटफर्म खोलिदिया हो, हाम्रो पीडामा बोलिदिनुहोस्, हामीसँग साक्षात गरिदिनुहोस्, होइन भने बन्द गर भनेर भनिदिनुहोस्। यो सामुदायिक क्याम्पस चाहिँदैन भने, राज्यले चाहिँदैन भने हामीलाई के हो? राज्यको प्रायोरिटीमा पर्ने गरिब, दलित, जनजाति, महिला, मधेसीलाई एजुकेसन कसले दिइरहेछ?
त्यो वर्गको प्रतिनिधित्व कसले गरिरहेछ? 76 जिल्लामा सामुदायिक क्याम्पसलाई कसले अगाडि बढाएको छ? त्यसले गर्दाखेरि एक्सेस दिने कि नदिने, जनताको छोराछोरीलाई पढ्न दिने कि नदिने, कि एयरपोर्ट लगाएर पठाइदिने हो सबैलाई? त्यसले गर्दाखेरि आदरणीय व्यक्तित्वहरू, सामुदायिक क्याम्पसको बारेमा यहाँहरू गम्भीर भइदिनुहोस्, नत्र नयाँ भिसी आएको भोलिपल्टदेखि चैन छैन है। हामी चैनसँग बस्न दिँदैनौँ र कुनै कल्पनामा नबस्नुहोस्। हामीले प्रोग्राम पाएन भने तपाईँको प्रोग्राम पनि हामी चलाउन दिँदैनौँ। यही मञ्चबाट घोषणा गर्दैछौँ। हामीले कार्यक्रम चलाएन भने, नत्र हामीलाई छोडिदिनुहोस्, हामीले 5वटा विश्वविद्यालयको प्रोग्राम छोडिदिनु न, हामीलाई पनि हामीलाई घाँटी निमुठेर यही प्रोग्राम चलायो, यो बाहेक अन्त जान पाउँदैन, दायाँ जान पाउँदैन, बायाँ जान पाउँदैन, हामीलाई त्यसरी भन्ने होइन भने तपाईँको परीक्षा चल्दैन। परीक्षा चलेन भने के हुन्छ? हैसियत छ तपाईँको परीक्षा चलाउने? पूर्वाञ्चलमा जम्मा दुईवटा तपाईँको आङ्गिक क्याम्पस छ, जम्मा जम्मै हाम्रो क्याम्पस छ। तपाईँको कुरा होइन, हाम्रो कुरा मान्ने हो। विश्वविद्यालयको कुरा मान्दैन, हाम्रो क्याम्पसले हाम्रो कुरा मान्छ। सुपरमा एउटै पनि छैन तपाईँको, एउटा दुईवटा छ, त्यसको पनि क्यापेसिटी छैन। सुपरमा कसरी चलाउनुहुन्छ परीक्षा तपाईँले? त्यसैले मैले फेरि पनि यसै मञ्चबाट भन्छु, हाम्रो कुरा मान्नुहोस्, हाम्रो जायज कुरा हो। होइन भने वार्ता गरौँ, टेबल टक गरौँ, हामीलाई कन्भिन्स गर्नुहोस्, हामी कन्भिन्स हुन्छौँ, हामी बलजफ्ती पनि गर्दैनौँ। यदि हाम्रा कुराहरू तपाईँले अगाडि बढाउनु भएन भने र यसरी रोकेर राख्नुभयो, यसरी हामीलाई जहिले पनि हतियार पट्यार गरेर राख्नुभयो भने यो विश्वविद्यालयले फेरि पनि भन्दैछु, यो नयाँ भिसी आएको भोलिपल्टदेखि दुःखको दिन सुरु हुन्छ। जसरी अहिलेको त बडा सजिलो पनि छ, अहिलेको भिसीको त कुनै दिनै छैन, घन्टे भिसी हुँदैछ, 1 घन्टाको लागि हो कि 2 घन्टाको लागि हो, काम गरेन भोलिपल्ट बिदा हुन्छ। त्यसैले काम गर्नलाई आउने हो कि यसै गरी चाहिँ व्यथितिमा रमाउन आउने हो, त्यो चाहिँ विचार गर्नु पर्यो। अब चाहिँ तपाईँलाई छुट छैन, यति कुरा म राख्दै मैले विषय प्रसङ्गभन्दा बढी बोल्नै पर्ने थियो, किनभने यो हाम्रो एकलले भएन भने जसरी बढारिया छ त्यसै गरी बढारिन्छ। यिनै कुराका साथ बिदा हुन्छु। धन्यवाद।
विश्वविद्यालय अनुदान आयोगमा 4 वर्ष सचिव भइयो, त्यसपछि 3 वर्ष कति महिना पो हुन्छ, 3 महिना हुन्छ क्यारे, 3 वर्ष 3 महिना अध्यक्ष भइयो। त्यो कालमा चाहिँ एक किसिमको सामुदायिक क्याम्पसलाई अलिकति नजिकबाट हेर्ने मौका चाहिँ मैले पाएँ। अब विश्वविद्यालयमा त 37 वर्ष त्यसै पनि सेवा गरेँ, त्यसको अलावा विश्वविद्यालय अनुदान आयोगमा आएपछि सामुदायिक क्याम्पसको निकटमा बसेर काम गर्ने मौका पाएँ। म आदरणीय अध्यक्षज्यूले अहिले धेरै कुराहरू राख्नुभयो, डर पनि लाग्यो मलाई। अब केही कुरा म सामुदायिक क्याम्पसको बारेमा भन्नुपर्दाखेरि यो क्याम्पसहरू साह्रै दुःख गरेर बनेको हो। यो भनिन्छ मुट्टी दान गरेर बनेका क्याम्पस हुन् यिनीहरू। तिनीहरूलाई के को अनुगमन गर्नुहुन्छ? अब उनीहरूलाई एउटा दुईटा विषय थपिदिनुहोस् न, गरेर खान्छन् नि उनीहरूले। अब यसमा तपाईँहरू अब होइन सक्दैन, किउए नपाउनेले हामीलाई अप्ठ्यारो पार्छन् भनेर डराउनुहुन्छ भने त्यस्तो डरले त विश्वविद्यालय चल्दै चल्दैन। सबैलाई खुसी पार्न थाल्नु भने त विश्वविद्यालय चल्दै चल्दैन। एउटा निर्णयमा पुग्नु पर्यो क्या तपाईँहरू पनि। म यसलाई पनि खुसी पार्छु उसलाई पनि खुसी पार्छु भनेर गर्न थाल्नुभयो भने त्यसरी विश्वविद्यालय चल्दैन। अब आउने पदाधिकारीहरूले पनि त्यति सरल तरिकाले नलिए हुन्छ। विश्वविद्यालयमा धेरै चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई वैज्ञानिक ढङ्गले, म त भन्दैछु, म वैज्ञानिक ढङ्गले के भन्नुहुन्छ भाइस चान्सलर साहबहरू, कहाँ तपाईँको विषय छ, धेरै फरक छ नि। सामुदायिक क्याम्पसलाई अहिले भएको अनुदानमा बढाउनु त पर्छ यार, यत्रो योगदान छ भने अनुदानको बढाउनु पर्छ। यो अनुदानले सामुदायिक क्याम्पस अगाडि बढ्न सक्दैन। तर के भने जो सिटिङ र क्रिपिङ छ तिनीहरूको लागि छुट्टै पोलिसी बनाएर कि मर्जमा लानुहोस् कि बन्द गर्नुहोस्, सालाखालामा भन्ने हो भने 80% क्याम्पसहरू सिटिङ र क्रिपिङमै पर्दछ। त्यसले गर्दा यी क्याम्पसलाई राम्रो म्यानेज गर्नुपर्ने सरकारको चाहिँ दायित्व पनि हो। किनभने देशमा उच्च शिक्षामा एउटा मेरुदण्डको रूपबाट काम गरिरहेको त्यस्तो राम्रो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको सामुदायिक क्याम्पसलाई चाहिँ सरकारले संरक्षण गर्नै पर्दछ।
मिडल क्लास चाहिँ बढ्दै जान्छ भन्छ मान्छेहरूले। वास्तवमा अमेरिकामा चाहिँ सेकेन्ड वर्ल्ड वार पछि, दोस्रो विश्वयुद्धपछि चाहिँ अमेरिकी सरकारले चाहिँ व्यापक रूपमा स्कुल माने कलेजेसहरू खोले। यहाँलाई थाहा छ नि, कम्युनिटी कलेज, यता सानो युनिभर्सिटी धेरै गर्यो। त्यसको फलस्वरूप 20 वर्ष यता चाहिँ उनीहरूको मिडल क्लास चाहिँ ह्वात्तै बढ्यो, तपाईँको निकै बढ्यो। त्यो मिडल क्लास बढेपछि त्यो दुई तिनवटा कुरा हुन्छ। एउटा मिडल क्लास बढेपछि त तपाईँको सोसियोलोजिस्टले भन्छ एउटा स्टेबिलिटी आउँछ त्यसमा, एउटा धेरै मिडल क्लासहरू स्टेबिलिटी आउँछ, इन्टेलेक्चुअल क्लासको जन्म हुन्छ, तपाईँको प्रजातन्त्र बलियो हुन्छ तपाईँको यतातिर। अर्को कुरा मिडल क्लास भएपछि इकोनोमिस्टहरूले के हुन्छ भने उनीहरूले त खर्च गर्छ नि तपाईँको, मोटर किन्छ, जग्गा किन्छ, के किन्छ, इकोनोमी भाइब्रेन्ट हुन्छ तपाईँको। त्यसैले पनि विश्वविद्यालयमा बढी मान्छे पठाउनु भनेको चाहिँ इकोनोमीलाई पनि हेल्प गर्नु, मिडल क्लासलाई बढाउनु हो, तपाईँको प्रजातन्त्रलाई स्टेबल गराउनु हो, इन्टेलेक्चुअल क्लास बढाउनु हो भन्ने खालको चाहिँ तर्क छ। त्यही हिसाबले चाहिँ नेपालमा पनि जुन अहिले जति प्रतिशत युनिभर्सिटीमा गइरहेछ त्यसले पुग्दैन बाबा, पुग्दैन। अहिले वर्ल्डको एभरेज हेर्दाखेरि, वर्ल्डको एभरेज गर्दाखेरि झन्डै तपाईँको 40 समथिङ पर्दो रहेछ वर्ल्डको एभरेजमा चाहिँ। यो वर्ल्डको एभरेज 43.6% रहेछ एभरेजमा 2024को फिगरमा चाहिँ। नेपालको अहिलेको फिगरमा चाहिँ 24 भन्दाखेरि चाहिँ धेरै नै कम्ती भयो नि। अब 2024मा चाइनामा 75% चाहिँ गइरहेको थियो, अहिले त झन् बढ्यो होला। चाइनाको पनि यो मिडल क्लास एकदम बल्ज भइरहेको छ। यो एफिलिएसन दिएन भने चाहिँ यस्तो जन्मिन्छ के के भन्नुभयो नि, त्यो त सतही कुरा भयो जस्तो लाग्छ। यो भिन्दै पोइन्टमा भन्दैछु म, एउटा सानो इक्जाम्पल दिन्छु तपाईँलाई, भिन्दै कुरा। यो एउटा सानो एउटा गाउँ, एउटा तपाईँको सहर छ अरे तपाईँको, त्यो 90,000 मान्छे बस्छ अरे, 90,000। त्यहाँ तिनवटा मिठाई पसल छ तपाईँको, त्यो 90,000मा तिनवटा मिठाई पसल फलिफाप छ। अर्को एकजनाले चाहिँ अर्को एउटा मिठाई पसल खोल्नुको लागि चाहिँ उसले तयार गरेको छ, उसले लाइसेन्स साइसेन्स पायो। उसले खोल्नुभन्दा अगाडि चाहिँ उसले खोल्नु सकेन पहिलो इयरमा।
र मैले यो 10 महिनामा सबैभन्दा बढी भेटेको व्यक्ति कोही छ भनेदेखि शत्रुघ्न गुप्ता र उनका कम्पनी। मैले उनका कम्पनी भनेर यो सबै 133 जनालाई भनेको है। पटक पटक शत्रुघ्न गुप्ता भनिरहन्छु, तर त्यसो भनिरहँदा तपाईँहरू सबै पर्नुहुन्छ किन उहाँ अध्यक्ष हो। उहाँलाई भेट्न परेको कारण चाहिँ के भने उहाँको मसँग स्वार्थ रहेछ, अर्थात् तपाईँहरू सबैको मसँग स्वार्थ रहेछ, त्रिभुवन विश्वविद्यालयले हामीलाई माया गरेन भन्ने स्वार्थ रहेछ। मेरो तपाईँहरूसँग स्वार्थ छ। म जतिखेर नेतृत्व गरेर बसेको थिएँ, विश्वविद्यालयको नेतृत्व नगरे पनि अझै म लगभग 7 वर्ष विश्वविद्यालयमै प्राध्यापक भएर रहिरहने भएको हुनाले कुनै न कुनै किसिमले म रेस्पोन्सिबल हुनुपर्छु। छोटो समय नेतृत्व गरे पनि तपाईँहरूको साथ सहयोगमै रहन्छु र मैले तपाईँहरूसँग गरेको इन्टरेक्सन चाहिँ आगामी जो पदाधिकारी भएर आउनुहुनेछ उहाँहरूलाई उहाँहरूले बोलाउनु भयो भने अथवा उहाँहरूलाई उपयुक्त मौका ठानेर चाहिँ कुनै किसिमको चाहिँ अवसर दिनुभयो भने, अर्थात् उहाँहरूले हिजो के भएको थियो भनेर राय सल्लाह माग्नुभयो भने म त्यही ढङ्गले दिनेछु। मैले 30 वर्ष विश्वविद्यालयमा शिक्षक भएर काम गरेँ, त्यसपछि मात्रै उपकुलपति भएको हो। त्यसभन्दा अगाडि आफ्नो सेक्टरमा आफ्नो हिसाबले मैले हेर्दाखेरि यहाँ डाक्टर खनिया जसले मलाई एउटा विभागको विभागीय प्रमुख बनाउनु भयो, मेरो एकाडेमिक क्यारियरको सबैभन्दा प्रेरणाको स्रोत चाहिँ डाक्टर खनिया हुनुहुन्छ। उहाँले त्यो विभागको विभागीय प्रमुख नबनाउनु भएको भए त्यो विभाग त्यस्तो बन्दैन थियो होला र त्यो विभाग त्यस्तो नबनेको भएदेखि म उपकुलपति हुन्न थियो होला। त्यसकारण चाहिँ मेरो जहिले पनि as a advisor, as a guardian मैले पूर्व उपकुलपतिहरूमध्ये सबैभन्दा बढी इन्टरेक्सन डाक्टर खनियासँग गरेँ। विश्वविद्यालयको यो विषयमा म नजाउँ, यहाँ नजाने चिजहरू पनि छ। तपाईँहरूको यो रियल स्ट्याटिस्टिक्स अघि हाम्रो देवराज सरले, युजिसीको पूर्व अध्यक्ष सरले भन्नुभयो हाम्रो 500 चान्चुन हाराहारी कम्युनिटी कलेज छन् भनेर। यो हिजोको स्ट्याटिस्टिक्समा चाहिँ यो 7वटा प्रदेशमा गरेर 451 र 4वटा लास्ट विकमा थपिएका रहेछन्। सबैको नाम चाहिँ मसँग एक्सेलमा छ, तपाईँहरू कसैलाई चाहिन्छ भने म उपलब्ध गराउँछु। अब यो नेपाल सरकारको नीति कार्यक्रममा आइसकेपछि 82 मङ्सिर 10 गतेको सिनेटमा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सामुदायिक क्याम्पस, कलेज र निजी क्याम्पस कलेज सञ्चालनार्थ सम्बन्धन नीतिमा संशोधन गर्नका साथै नेपाल सरकारको नीति कार्यक्रममा उल्लेख भए अनुसार शिक्षक कर्मचारीहरूको स्तर निर्धारणका लागि संयन्त्र बनाई कार्यान्वयन गरिनेछ भनेर पास भयो। हाम्रो देशमा कतिपय कुराहरू सिनेटबाट पास हुन्छन्, कतिपय कुराहरू भाषणबाट पास हुन्छन्, तर इनफ्याक्ट लास्टमा गइसकेपछि के हुन्छ भने कार्यान्वयनको पक्ष चाहिँ जिरो हुन्छ।
यो यसो त्यहाँ बसेर सोचिराख्दाखेरि चाहिँ सरकारको तर्फबाट अथवा सरकार हाँकिरहेको पार्टीको तर्फबाट बोलिराख्दाखेरि चाहिँ त्यो कति न आइदिएको टाइपको होइन, तपाईँहरूले त्यस्तो गर्नै पर्दैन होइन। यो देशमा रहेका समस्याहरू समाधान गर्छौँ भनेर आएका छौँ भने यो त अहिले गुप्ता सर त्यसरी जङ्गिराख्दाखेरि मलाई यसो लाग्यो, यार यो सामुदायिक विद्यालयमा विश्वविद्यालयमा प्रब्लम छ भने, क्याम्पसहरूमा प्रब्लम छ भने यो गुप्ता सरको प्रब्लम हो कि राज्यको प्रब्लम हो? यो त राज्यको प्रब्लम हो भने हाम्रो प्रब्लम सल्भ गरौँ भनेर सरहरू लागिराख्नु भएको छ। वास्तवमा धन्यवादको पात्र त सरहरू हो त होइन। यो कति न त्यो भनौँ न सरहरूको प्रब्लम हामीले सल्भ गरिदिने टाइपको अथवा जो सत्तामा हुन्छ, जो सत्तारूढ दल हुन्छ उनले सल्भ गर्ने खालको यो एटिट्युड चाहिँ एटलिस्ट हामीमा छैन। यो प्रब्लम राज्यको हो, हामी सबैको प्रब्लम हो र हामी सबैजना मिलेर यसलाई सल्भ गर्न खोजिरहेका छौँ। सरहरूको प्रयत्न पनि त्यही हो, हाम्रो प्रयत्न पनि त्यही हो। सर्वप्रथम यहाँबाट सुरु गरौँ। आजको सायद किवर्ड अफ the day अहिले माथिमा सरले भनेको ओनरसिप हुनसक्छ। पब्लिक क्याम्पसको ओनरसिप, अब उनले पब्लिक क्याम्पसले कति सर्भ गरेको छ, कति सेवा गरिरहेको छ त्यो इन्टिटीले भन्ने कुरा त अघि हामीले तथ्याङ्कमा पनि हेरिसक्यौँ भने यसमा जे जति समस्या छ यसलाई सल्भ गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, हामीहरू, सरकार, हामी सबैजना रेडी छौँ। मैले अघि भने यो प्रब्लम तपाईँहरूको हामीले सल्भ गरिदिने भन्ने होइन, हामी सबैको सामूहिक समस्या हो र मिलेरै सल्भ गर्ने हो, यो कुरामा हामी क्लियर छौँ। अर्को दोस्रो कुरो चाहिँ अब समस्या के छन् भन्ने कुरो अहिले अस्ति एक राउन्ड हामी गुप्ता सर उहाँहरूको त्यो एउटा प्यासन चाहिँ देखिन्छ है। म दुई तिनचोटि उहाँहरूसँग कुराकानी गरेँ, भेटेँ, त्यो प्यासन जुन छ सरहरूमा सल्भ गर्ने। अनि अस्ति सुनियो, अघि सुनियो, बिचमा अलिकति अध्ययन गरियो, अनि यति गर्दैमा अब सबै प्रब्लमको सोल्युसन मलाई थाहा हुन्छ भन्ने छैन। हामीलाई थाहा हुन्छ, पार्टीलाई, मन्त्रीज्यूलाई होइन, सल्लाहकारज्यूलाई, प्रधानमन्त्रीज्यू, अब हामी जो जति अहिले गर्छौँ भनेर लागेको छ, हामीलाई त्यो सल्भ गर्नुपर्छ, मिलेर गर्ने भन्ने चाहिँ थाहा छ, तर मेन रियल इस्यु चाहिँ के हो भने त्यो तपाईँहरूलाई नै थाहा हुन्छ र हामी तपाईँहरूसँग सिक्ने हो। शिक्षा क्षेत्रमा लागेको मान्छे, सुधार गर्छु भन्ने मान्छे सिक्ने, तपाईँहरूसँग मिलेर गर्ने भनेर भन्न सक्दैन, त्यो एटिट्युड राख्न सक्दैन भने प्रब्लम सल्भ गर्न सक्दैन। र हामी सिक्न तयार छौँ, तपाईँहरूसँग मिलेर काम गर्न तयार छौँ। मैले सुरुमा यो भन्न चाहेँ।
उपको लागि नेपाल पब्लिक क्याम्पस संघका सल्लाहकार आदरणीय धनलाल महर्जनज्यूलाई।
काम पटक्कै छैन। यहाँ काम गर्ने शिक्षकहरू, प्राध्यापक त के भन्नु खै, भन्नै मन लाग्दैन मलाई त। के प्राध्यापक, हामी शिक्षकहरू, कर्मचारीहरू, हाम्रो इज्जत पनि छैन, हाम्रो मान पनि छैन, मर्यादा पनि छैन, स्तर पनि छैन। कति कराइरहने हामी, कराउँदा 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 वाक्क दिक्कै भइसक्यौँ, केही होला जस्तै छैन। अहिले हाम्रो केही नभए पनि दाम पनि चाहिँदैन हामीलाई, नाम पनि चाहिँदैन, केही गर्नु पर्दैन। हाम्रो कार्यालयमा, क्याम्पसमा कार्यरत झन्डै झन्डै अब 550को हिसाबमा आयो हाम्रो संस्था पब्लिक क्याम्पस सङ्घ। त्यो क्याम्पसमा कार्यरत शिक्षकहरूलाई स्तर निर्धारण गरिदिनुहोस्, नाम राखिदिनुहोस् न, पैसा हामी दिइहाल्छौँ नि। घर हामीले बनाएको, जग्गा हामीले किनेको, विद्यार्थी हामीले बटुलेको, हामीले पढाएको, पास भएपछि चाहिँ बराबर चाहिँ टियुकै समान चाहिँ हुने त्यो विद्यार्थी चाहिँ हुने, हामी चाहिँ नहुने।
म त अब स्कुलबाट आएको हुनाले म चाहिँ चाहिँदैन, मलाई केही छैन। अरू नि काहीँ नभएको मान्छे यो संस्थालाई बनाउँछु भनेर बसेको मान्छेलाई पनि के स्तर पनि एउटा निर्धारणमा गरिदिने। त्यस कारण गोविन्द सर, तपाईँलाई धर्म हुन्छ, तपाईँले कुनै के गर्नु पर्दैन, कुनै जग्गा लाउनु पर्दैन। हाम्रा सरहरूको स्तर निर्धारण गरिदिनुहोस्। एसएलसी पासलाई आइए पास बिए पाससम्म पहिला पहिला टियुले गर्ने इन्स्ट्रक्टर गरिदिनुहोस् भनेको छैन। हामीले इन्स्ट्रक्टर हामी राख्दैनौँ। प्राध्यापक र सहप्राध्यापकको लागि पिएचडी एमफिल नगरेको मान्छेलाई, 10 वर्ष 15 वर्ष काम नगरेको मान्छेलाई एउटा क्राइटेरिया बनाउनुहोस्, हामी भन्दैनौँ। तर स्तर निर्धारण चाहिँ तपाईँको पालोमा गर्नुपर्छ, हुनुपर्छ। जस तपाईँले पाउनुहुन्छ, धर्म पनि तपाईँले लिनुहुन्छ।
विश्वविद्यालयमा ड्रप आउट छ भन्ने थाहा छ है? थाहा छ नि त? विद्या सर, विश्वविद्यालय नेपालमा ड्रप आउट छ कि छैन उच्च शिक्षामा? छ। नियम त मान्य सरले भन्नु होला, फारम भरिसकेपछि उसले जाँचै नदिए पनि सेकेन्ड इयर जान पाउँछ कि पाउँदैन? यो परीक्षाको एउटा सदस्यको नाताले यो जाने पाउने कानुनी वैधानिक व्यवस्था छ। भनेपछि विश्वविद्यालय अनुदान आयोगले एकैछिन, विश्वविद्यालय अनुदान आयोगले यो धेरैको कुरा आएको कारणले मैले जस्ट तपाईँले बोल्न सजिलो हुन्छ भन्ने प्रस्ताउन खोजेको। विश्वविद्यालय अनुदान आयोगले अहिले के गरिरहेको छ भने हेड काउन्ट गरिरहेको छ। हेर्नुहोस् है, हेड काउन्ट भनेको जतिजना जाँचमा एपियर भयो त्यसको आधारमा ग्रान्ट दिने। त्यो दिँदाखेरि 20 देखि 30वटा क्याम्पस भिक्टिम हुने अवस्था देखिया छ। त्यसले गर्दाखेरि हामीले देवराज सर हुँदै जाँदाखेरि के भनेको छौँ भने जाँचमा एपियर भएको नगरिकन कम्तीमा ग्रस इनरोलमेन्ट नमान्ने हो भने फारम भरेकोलाई आधार बनाउनुहोस्, किनभने त्यो विद्यार्थी फेरि सेकेन्ड इयरमा जान पाउँछ, त्यसलाई ड्रप आउट भन्न पनि मिल्दैन, त्यो विश्वविद्यालयको विद्यार्थी होइन पनि भन्न मिल्दैन। यसमा यहाँको जिज्ञासा के छ, विश्वविद्यालयले कसरी अगाडि बढ्न खोज्दैछ, अहिलेको रिजल्ट जुन हुँदैछ त्यो रिजल्टको परिपाटी के हो, यसमा बसेर यहाँले बोलिदिनु होला भन्ने मैले अनुरोध गर्न खोजेँ। यो मेरो कुरा होइन, यो हाउसको कुरा हो। धन्यवाद।
कलेज हो कि क्याम्पस हो, सामुदायिक हो कि कलेज मात्रै हो? मैले पहिलो त्यहाँबाट सुरु गर्न खोजेँ, किनभने कलेजले के गर्दो रहेछ, 4 वर्ष कोर्स गर्दो रहेछ। क्याम्पसले यो सामुदायिक कलेज भनेपछि 2 वर्ष कोर्स गर्दो रहेछ। अन्तर्राष्ट्रिय तथ्याङ्कले त्यही भन्छ। अब हाम्रो निम्ति चुनौती के भयो भनेदेखि हामी के हो त्यो प्रश्न चाहिँ अब यसको उत्तर हामीले खोज्नुपर्ने भयो। मलाई लाग्छ यो नखोजिकन चाहिँ घर छैन भनेर भन्ने मैले बुझ्छु। किन हाम्रो निम्ति समस्या हो भनेदेखि डिप्लोमा भनेर भन्दा चाहिँ हामीले राख्यौँ, त्यसले बिए बराबर भनेर भन्दा मान्दिएन नि, नमानिदिएपछि फेरि डिप्लोमा चाहिँ झिकेर डिग्री भनेर भन्ने ब्याचलर भनेर भन्ने शब्द हाले हो। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय भन्दाखेरि त्रिभुवन बिए लेख्ने कि डब्लुए लेख्ने, त्यहीँ लडाइँ खेल्यौँ। आखिरमा बल्ल गएर बिए भनेर भन्ने पनि पुग्नुभयो। यो अलमल हामी चाहिँ अलमलमै बस्ने हो कि अलमलको बाटो खोज्ने हो? सामुदायिक कलेज भनेपछि त्यसले क्यारियरसँग टाँस्दो रहेछ, कलेज मात्रै भयो भने डिग्रीसँग टाँस्दो रहेछ। हाम्रो समस्या के रहेछ भन्दाखेरि हामीले डिग्री चाहिँ दिँदा रहेछौँ तर क्यारियर हुँदो रहेछ। त्यसो भए क्यारियर भएको के हो? क्यारियर पाथ भनेर भन्नाले चाहिँ मैले गरिखाने चिज जान्नु पर्यो भनेर भन्ने हुँदो रहेछ। त्यो गरिखाने बनाउनको निम्ति के गर्ने भन्ने किसिमको चिन्तन चाहिँ हामीले गर्न सकेनौँ भने मलाई लाग्छ हामी पहिलो नै फस्ने ठाउँमा पुग्छौँ। त्यसैले पहिलो मुद्दामा मैले त्यो गन्जा गोले कुराकानी उल्लेख गर्न खोजेँ। दोस्रोमा मैले के भन्न खोजेँ भनेदेखि यो क्याम्पस हो कि कलेज हो? यो क्याम्पस र कलेजमा पनि फरक हुँदो रहेछ। क्याम्पसले के बुझिँदो रहेछ भने अन क्याम्पस भन्ने बुझिँदो रहेछ, त्यो फिजिकल इन्फ्रास्ट्रक्चर भन्ने बुझिँदो रहेछ। कलेजले के बुझ्दो रहेछ भने प्राज्ञिक संस्था भनेर भन्ने बुझ्दो रहेछ। अब हामी प्राज्ञिक संस्था हो कि क्याम्पस हो, के हो हामी? अब हाम्रा निम्ति यो पनि एकदमै सोच्नुपर्ने विषयवस्तु हो। अब त कम्युनिटी भर्सिटीको स्टाइल फेरि के हुँदो रहेछ, कसैले कम्युनिटी भर्सिटी भन्दो रहेछ, कसैले कम्युनिभर्सिटी भन्दो रहेछ। त्यसको विशेषता के रहेछ, अरूसँग त्यसलाई, अरूलाई त्यसले सम्बन्ध दिँदैन। त्यो युनिभर्सिटी स्ट्यान्ड एलोन हो, आफै बस्छ। त्यो दुईटा तिनवटा चारवटा क्याम्पस मिलेर बन्न सक्ने पनि एउटा सम्भावना हो। एउटै क्याम्पस गतिलो छ, थुप्रै विद्यार्थीहरू छ, आफै ग्रो गर्न सक्ने अर्को किसिमको सम्भावना हो। त्यो सम्भावनामा चाहिँ हामी अब जोड्यौँ।
त्यो हेर्दाखेरि अन्तर्राष्ट्रिय अभ्यास चाहिँ तिनवटा अभ्यासमा चाहिँ देखिँदो रहेछ। एउटा अभ्यास कस्तो हुँदो रहेछ भने भलिन्टियरबाट जाने किसिमको अभ्यास रहेछ। भलिन्टियर ग्रुप क्रिएट गर्छ, त्यसले कम्युनिटीको भएको हुनाले क्रेडिट कोर्स मात्रै दिन्छ बुझ्दो रहेछ। नन क्रेडिट प्रोग्रामहरू पनि चलाउँछ, भलिन्टियर मार्फत जान्छ, टिचर भलिन्टियर होला, स्टुडेन्ट भलिन्टियर होला, कम्युनिटीलाई कसरी सर्भिस दिन्छ त्यो किसिमको कुरो गर्छ। जहाँनिर हामी हाम्रो गिभन the स्थिति भनौँ न क्रेडिट कोर्समा हामी गरिरहेछौँ। हामीले एक्स्ट्रा मुरल भन्ने एउटा टर्मिनोलोजी छ, त्यो फ्रेन्च टर्मिनोलोजी हो। त्यस्तो किसिमको युनिट बनाएर त्यहाँबाट जान सक्ने सम्भावना रहेछ। त्यो बाटोमा जान सक्ने एउटा बाटो हो। दोस्रो चाहिँ नि एज स्पेसिफिक ग्रुपलाई चाहिँ टार्गेट गर्ने किसिमको हुँदो रहेछ। ल बुढाबुढीलाई मात्रै टार्गेट गर्ने, युथलाई मात्रै टार्गेट गर्ने। मा अडिट कोर्सको पनि अलिअलि प्रावधान भएको मैले अनुभव गरेँ। म मकवानपुर, होला मकवानपुरको साथी कोही हुनुहोला, त्यहाँ अलिअलि यो जोड्नलाई चाहिँ बल गर्नुभएको छ, त्यो ढङ्गको छ। यो तरिकाबाट गयौँ भने हामीसँग तिनटै बाटोबाट हामी कम्युनिटी सिटीको चिन्तनमा लान सक्छौँ। मेरा तिता मिठा शब्द मैले टुङ्ग्याएँ।
अलि इनर्जी हुनु पर्यो है। क्लासमा हामी पढ्दै गर्दा यो कम्युनिकेसन, हामीले नमस्कार भनेको अध्यक्षज्यू र उपस्थित सम्पूर्ण आदरणीय विद्वान साथीहरू, क्याम्पस प्रमुखज्यूहरू र त्यस्तै मैले देखेको छु क्याम्पसका सञ्चालक समितिका आदरणीय अध्यक्षज्यूहरू, यहाँहरूलाई यो महत्त्वपूर्ण कार्यक्रम जुन नेपाल पब्लिक क्याम्पस सङ्घले आयोजना गरेको महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूलाई विश्वविद्यालयको तर्फबाट म हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्न चाहन्छु। मूलत यो विषयवस्तु धेरै अगाडिबाट नै सुरु भएको विषयवस्तु हो र यो सुरु गर्नुभन्दा अगाडि म आउँदै गर्दा पनि धेरै क्याम्पस प्रमुखज्यूहरूले सर अरू सबै संकायहरूले चाहिँ यो स्थलगत अनुगमन हामीहरूले त्रिभुवन विश्वविद्यालयहरूले नयाँ कलेजको लागि होइन, नयाँ शैक्षिक कार्यक्रम थप सेक्सन थपको लागि विश्वविद्यालयले नीतिगत पास गरेर कार्यकारीबाट निर्णय गरेर त्यसलाई केही म्यापिङको आधारबाट कार्यक्रम थप्नुपर्छ। किनकि हामीले युनिभर्सिटीको अथवा कलेजहरूको सस्टेनेबिलिटीको कुरा गर्दै गर्दा सस्टेनेबिलिटीका थुप्रा आधारहरू हुन्छन् र यो क्युएलाई अझ मेन्टेन गर्नको लागि पनि मैले देखेको छु कहिलेकाहीँ क्युएकोले नै भारी बोकाएको छ कि जस्तो लाग्छ। क्युएको कारणले नै कतिपय कामहरू गर्नुपर्ने, पब्लिकेसन गर्नुपर्ने, डेभलपमेन्ट गर्नुपर्ने, तर विश्वविद्यालयले चाहिँ कार्यक्रमहरू नथप्दिने। अहिले कतिपय सामुदायिक क्याम्पसहरू वास्तवमा त्रिभुवन विश्वविद्यालय र नेपालको उच्च शिक्षामा महत्त्वपूर्ण भूमिका खेलेका सामुदायिक क्याम्पसहरू छन्। हामीले सामुदायिक क्याम्पसलाई भुल्न हुँदैन, तर त्यस्ता सामुदायिक क्याम्पसहरू पनि मैले भेटेँ यो बिचमा। कुराहरू हुनसक्छ किनभने हामीसित जोडिएको छ। अहिले त्रिभुवन विश्वविद्यालयको एक महिनामा यो काम चलाउ रजिस्ट्रारको।